सामान्य मानवीय दृष्टिकोणबाट नियाल्दा पनि कोही कसैलाई पनि गरिब भइरहन, रहिरहन वा कहलिन मन लाग्दैन। तर नेपाललाई भने यस्तो बाध्यता आइलागेको छ कि फेरि एकपटक गरिब देशको समूहमा नै रहिरहन मन लागेको छ। बालेन्द्र शाह नेतृत्वको रासोपा सरकारले अति कम विकसित मुलुक एलडीसीबाट हुने निर्धारित स्तरोन्नतिलाई तत्कालका लागि स्थगन गर्ने औपचारिक प्रक्रिया अघि बढाएको छ। सरकार आफैले 5 कारण देखाएर एलडीसीबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने प्रक्रिया 3 वर्षपछि सार्न संयुक्त राष्ट्रसंघलाई औपचारिक पत्र लेखेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले वैशाख 30 मा संयुक्त राष्ट्रसंघ अन्तर्गतको युएन कमिटी फर डेभलपमेन्ट पोलिसीलाई पत्र पठाउँदै स्तरोन्नतिको समयावधि थप गर्न आग्रह गरे। यसको अर्थ अब थप 3 वर्षपछि मात्रै अघि बढ्नेछ। नेपाल एलडीसीबाट स्तरोन्नति हुँदा कमजोर अर्थतन्त्रको पहिचान छाडेर विकासशील देशको नयाँ सूचीमा फड्को मार्ने अवसर नेपालका लागि थियो। नेपालका लागि यो अवसर आर्थिक र कूटनीतिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण हुन्थ्यो। संयुक्त राष्ट्रसंघले सन् 2025 मा तयार पारेको अनुगमन प्रतिवेदन अनुसार नेपालले विकासशील देशमा स्तरोन्नतिका लागि तोकिएका सबै मापदण्ड पूरा गरिसकेको छ। अल्पविकसित देशबाट स्तरोन्नति हुन पूरा गर्नुपर्ने 3 सूचकाङ्क नेपालले हासिल गरिसकेको छ। तर पनि बालेन्द्र सरकारले 5 कारण देखाएर अति कम विकसित मुलुकको हैसियतमा राख्ने निर्णय लियो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार सरकारले आर्थिक संरचना, व्यापारिक चुनौती, निर्यात क्षमता तथा संक्रमणकालीन तयारी अझ सुदृढ बनाउन समय आवश्यक रहेकाले राष्ट्रसंघको समितिलाई चिठी पठाइएको हो। अति कम विकसित मुलुकको हैसियत भनेको संयुक्त राष्ट्रसंघले सामाजिक आर्थिक विकासमा गम्भीर तथा संरचनागत अवरोधहरूको सामना गरिरहेका राष्ट्रहरूलाई दिने वर्गीकरण हो। विश्वका सबैभन्दा कमजोर र गरिब राष्ट्रहरूका लागि बनाइएको यो समूह अन्तर्गतका देशहरूले विशेष अन्तर्राष्ट्रिय सहायता, सहुलियतपूर्ण वित्तीय सहयोग तथा विश्वव्यापी व्यापारमा प्राथमिक पहुँच पाउँछन्। अति कम विकसित मुलुकको समूहमा हाल विश्वमा 44 देश छन्। एसियामा मात्रै 8 देश यस समूहमा छन्। सन् 2023 मा स्तरोन्नति भएपछि नेपालकै छिमेकी देश भुटान यस समूहबाट बाहिरिसकेको छ। तर अहिले यो समूहमा नेपाल बाहेक Afghanistan, Bangladesh, Cambodia, Laos, Myanmar, Timor Leste र यमन बाँकी छन्। यस्तोमा बालेन्द्र सरकारको निर्णयपछि नेपाल अझै 3 वर्ष यिनै गरिब देशको सूचीमा रहिरहने भएको छ। अर्थात् नेपालले तेस्रो पटक अति कम विकसित मुलुकको समूहबाट स्तरोन्नति हुने निर्णय गरेको छ। संयुक्त राष्ट्रसंघको विकास नीति समितिले हरेक 3 वर्षमा 3 सूचकका आधारमा कुन देशलाई अति कम विकसित मुलुकको सूचीमा राख्ने वा हटाउने भन्ने निर्णय गर्छ। 3 सूचक मध्ये पहिलो सूचक गरिबी वा आय स्तर हो। दोस्रो सूचक मानव सम्पत्ति जस्तै स्वास्थ्य, पोषण र शिक्षा सम्बन्धी कमजोर सूचकहरू र तेस्रो सूचक आर्थिक तथा वातावरणीय जोखिम जस्तै कृषि उत्पादनमा उच्च अस्थिरता, प्राकृतिक विपदप्रतिको संवेदनशीलता तथा सानो आकार वा भौगोलिक दुर्गमताका कारण सिर्जित आर्थिक कमजोरीका आधारमा गरिब देश अति कम विकसित मुलुकको समूहमा रहन्छन्। नेपाल 3 मध्ये 2 मापदण्ड पूरा गरेर सन् 2018 मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि योग्य भएको कुरा राष्ट्रसंघले 2015 मा सूचित गरेको थियो। तर विनाशकारी भूकम्पपछि नेपालले पहिलो पटक स्तरोन्नति पर सार्यो अनि यसपटक सरकार आफ्नै चाहनाले 3 वर्ष धकेलियो। यसका लागि सरकारले देखाएको 5 कारणहरूमध्ये क्षेत्रीय अस्थिरता तथा विश्वव्यापी आर्थिक आपूर्ति श्रृङ्खलामा परेको प्रभावका कारण नेपालको रेमिट्यान्समा असर पुगेको भनिएको छ। त्यसको प्रत्यक्ष प्रभाव नेपाली अर्थतन्त्रमा परेको सरकारको निष्कर्ष छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता छेत्रीले विश्व बैंकले सन् 2026 मा नेपालको आर्थिक वृद्धि दर केवल 2.3% मा सीमित रहने प्रक्षेपण समेत निर्णयको महत्त्वपूर्ण आधार बनेको बताए। त्यसबाहेक नेपालको सहज स्थानान्तरण रणनीति कार्यान्वयन अपेक्षा गरिए भन्दा ढिलो कार्यान्वयन भएको कारणले पनि नेपाल अति कम विकसित मुलुककै अवस्थामा रहनु परेको बताइन्छ। कोभिड-19 महामारी पछिको पुनरुत्थान पूर्ण रूपमा स्थिर हुन नसकिरहेका बेला भू राजनीतिक तनाव तथा जलवायु परिवर्तनका असरहरूले सुधार उन्मुख अर्थतन्त्रमा थप चुनौती सृजना गरेको कारण देखाइएको छ। अनि यो वर्ष इरानमाथि अमेरिकी आक्रमणपछि पश्चिम एसियामा विकसित पछिल्लो घटनाक्रमलाई पनि कारण देखाइएको छ। त्यसअघि 2078 मङ्सिरमा नेपाल संयुक्त राष्ट्रसंघको महासभाले आगामी सन् 2026 सम्ममा अल्प विकसित राष्ट्रबाट मध्यम स्तरको विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्तावलाई अनुमोदन गरेको थियो। उक्त प्रस्तावलाई अनुमोदन गर्नका लागि संयुक्त राष्ट्रसंघको आर्थिक तथा सामाजिक परिषदले महासभामा पेश गरेको थियो। संयुक्त राष्ट्रसंघका लागि नेपाली स्थायी नियोग प्रमुख अमृत राईले दिएको जानकारी अनुसार नेपालको स्तरोन्नति सम्बन्धी प्रस्तावलाई 5 वर्षको तयारी अवधि सहित राष्ट्रसंघले अनुमोदन गर्यो। त्यसपछि बिस्तारै अति कम विकसित मुलुकबाट स्तरोन्नति हुन आवश्यक 3 मध्ये 2 मापदण्ड पूरा गरेपछि नेपाल विकासशील मुलुक हुन योग्य भएको थियो। त्यसले गर्दा सन् 2026 को प्रक्षेपित 1 खर्ब 82 अर्ब रुपियाँ बराबरको निर्यातमा 4% अर्थात् 8 अर्बसम्मको गिरावट आउनेवाला थियो। विश्व व्यापार संघका अनुसार 2.48% को गिरावट आउँदै थियो। यद्यपि नेपाललाई स्तरोन्नति गर्न 6 महिना मात्रै बाँकी छँदै पन्छिएपछि विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। अल्पविकसित देशहरूको समूहबाट स्तरोन्नति पछि देशले सहुलियतपूर्ण विश्व बजार पहुँच अवसर गुमाउनेछ। प्रतिस्पर्धात्मक निर्यात क्षमता विकास गर्नुपर्नेछ। त्यसमा पनि नेपालले अल्प विकसित देशको हैसियतमा पाइरहेको सहुलियतपूर्ण बजार पहुँचको अवसरलाई समेत उपयोग गर्न सकेको छैन। निर्यातजन्य सीमित उत्पादन, उच्च लागत स्तर र प्रतिस्पर्धात्मक क्षमताको अभावमा अल्प विकसित समूहमा रहेर पनि खासै फाइदा भइरहेको छैन। संयुक्त राष्ट्रसंघले सन् 1971मा 24 देशको समूह सहित अल्प विकसित देशको समूह बनाएको थियो। नेपाल प्रारम्भदेखि नै अल्पविकसित समूहको सदस्य राष्ट्र हो। सन् 1991मा सबैभन्दा धेरै 52 देश यो समूहमा सूचीकृत थिए। तीमध्ये 10 देशले स्तरोन्नति गरिसकेका छन्। त्यसमा Botswana, Cape Verde, Maldives, Samoa, Guyana र भानुआटु छन्। त्यसपछि सन् 2023मा भुटान र 2024मा साओ तेमले स्तरोन्नति गरे। दक्षिण एसियामा अहिले 3 देश मात्र यो समूहमा छन्, अफगानिस्तान, बंगलादेश र नेपाल। यसको सूचकबारे हेर्दा सन् 2018 को मूल्य स्तरमा $1025 र वर्तमान मूल्य स्तरमा $1306 भन्दा बढी प्रति व्यक्ति आय प्रमुख मानिन्छ। नेपालले यो सूचक पूरा गरेको दशकभन्दा बढी भइसक्यो। नेपाल अझै न्यून आय स्तर भएको देश हो, तर स्तरोन्नतिका लागि निर्धारित मापदण्ड भने भेटिसकेको छ। नेपालको प्रति व्यक्ति आय अहिले करिब 1500 अमेरिकी डलर बराबर छ। यद्यपि यो विश्व औसत करिब 1500 डलरको तुलनामा 10 गुणाले कम हो। सामान्य रूपमा भन्दा देशको अन्तर्राष्ट्रिय छवि गरिब, कमजोर र निम्छरो बनाइरहन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध र मञ्चहरूमा देशको प्रतिष्ठा कमजोर हुन्छ। तिनलाई अल्पविकसित देश भनेर बुझिन्छ। त्यसबाट अविलम्ब बाहिर निस्कने उनीहरूको देशको चाहना रहनु स्वाभाविक हो। त्यसमा पनि नेपाली नागरिक अब सधैँ गरिब देशको विश्व छवि बनाइरहन इच्छुक छैनन्। तर यथार्थमा अन्तर्राष्ट्रिय समुदायले अल्प विकसित समूहबाट बाहिर निस्कन आग्रह गरिरहेका बेला नेपाल आफैले भने निर्धारित लक्ष्य पूरा गर्न अनिच्छा व्यक्त गरेको छ। परराष्ट्र प्रवक्ता पौडेलका अनुसार स्तरोन्नतिपछि नेपालको बेरोजगारी दर बढ्न सक्नेछ, किनकि सहुलियतपूर्ण निर्यात व्यापारमा संलग्नहरूले रोजगारी गुमाउन सक्नेछन्। यता विज्ञहरूले भने सरकारको प्रस्ताव उचित रहेको बताएका छन्। नेपाल राष्ट्र बैंकका पूर्व निर्देशक तथा आर्थिक क्षेत्रका विज्ञ नरबहादुर थापाले सरकारले देशलाई स्तरोन्नति प्रक्रियालाई स्थगन गर्न गरेको प्रयास राम्रो भएको बताएका छन्। उनले अर्थतन्त्रको अवस्था र स्तरोन्नति पछिको जोखिमलाई हेरेर सरकारले चालेको कदम उचित भएको बताए। अर्थतन्त्र स्लो डाउन छ, त्यसैले आर्थिक वृद्धि हुन सकेको छैन। स्तरोन्नति हुँदा निर्यात र वैदेशिक सहायतामा पाउने सहुलियत गुमेर ठूलो समस्या पैदा हुन्छ, उनले भने। त्यसैले सरकारले 3 वर्षको समय देऊ भनेर सरकारले प्रस्ताव गरेको छ। स्तरोन्नतिमा नजान अर्को विकल्प भनेको द्रुत विकास भएको र अहिले देखिएको विश्व अवस्थाको मूल्याङ्कन अनुसार सरकारले उक्त कदम चालेको पनि उनको भनाइ छ।